हेलो हेलो, सबैलाई स्वागत छ। आज हामीहरू वर्तमानमा भइरहेको चुनावी चहल पहलको चिरफार गर्दै र विशेष गरी ओखलढुङ्गा जिल्लामा अहिले नेपाली काङ्ग्रेस पार्टीले संसदीय बोर्डले चाहिँ खास गरी पहिलो त्यहाँको रामहरि खतिवडालाई चाहिँ चुनावको टिकट दिएर अहिले फेरि त्यो चुनावको टिकट खोसेर विशेष महाधिवेशन प्रतिनिधिको संयोजकको चाहिँ नि कुमार लुइटेललाई फेरि त्यो चाहिँ नि टिकट वितरण गरेको छ। र बडो अहिले चर्चाको विषय ओखलढुङ्गा जिल्लामा। र त्यसै गरी नेकपा एमाले पनि यज्ञराज सुनुवारलाई टिकट नदिएर अहिले अस्मिता थापा जो लिखु गाउँपालिकाको चाहिँ नेता उपप्रमुख पनि हुन् र उनलाई चाहिँ त्यो टिकट दिएको छन्। र पुरानो र चर्चित अनुहारका नेताहरू नेकपा एमालेको यज्ञराज सुनुवारलाई पनि टिकट पाउनबाट वञ्चित गराइएको र साथसाथै यता नेपाली काङ्ग्रेसको चर्चित नेता र पहिलेको पनि पूर्व संसद र राज्य व्यवस्था समितिका पनि सभापति लगायतका विभिन्न उसमा रहेर काम गरिसकेका रामहरि खतिवडाको टिकट पनि पाएर पनि च्याट्टै खोसियो। र अब नेकपा एमाले र काङ्ग्रेस बीचको नयाँ युवा पुस्तालाई जेनजी भावना र आन्दोलनको चाहिँ नि समेटेर यो टिकट वितरण गरिएको भन्ने खालको एउटा कुरा बाहिर आइरहेको छ। यद्यपि अब यो आगामी चुनावको नतिजाले नै देखाउँछ के कस्तो हो। र त्यहाँ परम्परागत रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच एकदम कडा प्रतिद्वन्द्व अथवा प्रतिस्पर्धा भइरहेकै यो परिप्रेक्ष्यमा हैन, अब अहिले त्यहाँ नेपाल कम्युनिस्ट एकीकृत जुन पार्टी छ तारा चिन्हबाट पनि त्यहाँबाट पनि छन् र त्यसै गरी माटो संस्कृति पार्टीबाट पनि आएका छन् र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि विश्वराज अधिकारी उम्मेदवारको रूपमा ओखलढुङ्गामा आइपुगेका छन्। अब ओखलढुङ्गा जिल्लामा कसले जित्ने त बडो चासोको विषय भइरहेको छ। र ओखलढुङ्गा जिल्ला विकासको हिसाबले विकास सुस्त गतिमा भइरहेको छ र जनचाहना अनुसार चाहिँ नि त्यहाँ तीव्र विकास हुन नसकेको कुरा चाहिँ पक्कै पनि हो। र यो परिप्रेक्ष्यमा जनताले चाहिँ त्यहाँ छिटो विकास का कुराहरू हैन, सडकहरू कालोपत्रे हुनुपर्ने लगायत हैन, त्यहाँ अब बिजुली, स्वास्थ्य, शिक्षाको उन्नति प्रगति हुनुपर्ने, त्यहाँको किसानहरूलाई हैन उनीहरूले उब्जाउ गर्ने कुराहरूलाई चाहिँ बजार व्यवस्थापन गर्ने पर्ने कुराहरू हुन त त्यो स्थानीय लेभलले चाहिँ सहकार्य गरेर गरिरहेकै छन्, तर पनि अझै त्यसमा चाहिँ राष्ट्रिय स्तरमा त्यो कुरा आउन सके राम्रो हुने भन्ने कुरो पनि छ। र रोजगारका कुराहरू छन्, धेरै कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू छन्। र विशेष गरी त्यसले गर्दाखेरि ओखलढुङ्गा जिल्लामा अब पुराना नेताहरू जस्तै रामहरि खतिवडा र यता एमालेको यज्ञराज सुनुवार दुईजना बीच प्रायःजसो प्रतिस्पर्धा हुँदै आइरहेको हो र कहिले यज्ञराजले जित्ने कहिले रामहरि खतिवडाले जित्ने चाहिँ भइरहेको हो पहिलेदेखि। र अब चाहिँ नयाँ अन्य चाहिँ नि उम्मेदवारहरू आइरहेका छन् र ओखलढुङ्गा जिल्लाले यति धेरै सांसदहरू पठाइरहँदा पनि एउटा पनि प्रधानमन्त्री, मन्त्री अथवा कुनै हाई पोस्टमा चाहिँ पुगेको देखिँदैन। बलबहादुर राई हुँदाखेरि चाहिँ र गोपाल राई हुँदाखेरि केही समय उनीहरूले मन्त्री पदमा पुगेका हुन्, तर त्यसभन्दा अलावा अरू चाहिँ त्यस्तो मन्त्रीमा पुगेको जस्तो मलाई लागेको छैन। होपफुली अब यो विभिन्न नेताहरू उठिरहेका छन् र अब कसले जित्छ त भन्ने कुरा र अहिले अब चुनावी माहौलमा संस्कृति पार्टी माटोबाट, राष्ट्रिय स्वतन्त्र पार्टी कोबाट पनि उनीहरूले चाहिँ चुनावी चहल पहलमा अस्ति नै होमिसकेका छन्। र अब नेकपा एमाले र नेपाली काङ्ग्रेस जो प्रमुख राजनीतिक दलको रूपमा ओखलढुङ्गा जिल्लामा प्रतिस्पर्धा गर्दै आइरहेका छन् विगतदेखि, र यिनीहरूले पनि अब यो चुनावी टिकटकै माहौलमा अब कतै पाउनुपर्ने, अब हामीले पाउनुपर्ने, यज्ञले पाउनुपर्ने, यज्ञराज सुनुवारले अथवा यता काङ्ग्रेसले रामहरि खतिवडाले पाउनुपर्ने भन्ने एक तबका र समूह पनि त्यहाँ देखिन्छ। यदि तिनीहरूले अब फुली हृदयमा एक आपसमा आफ्नो उठाइएको उम्मेदवारलाई सपोर्ट गर्यो भने त अब जित्न बेर पनि लाउँदैनन्। तर बिचमा घात अन्तर्घात प्रतिघात भयो भने चाहिँ अब अन्य दलहरू हैन, तारा हैन चिन्हबाट आउने, माटो चिन्हबाट आउने, घन्टी चिन्हबाट आउनेहरूले पनि उछिट्याउन बेर नलाउने जस्तो पनि देखिन्छ यो विभिन्न सामाजिक सञ्जालहरूको प्रतिक्रियाहरू देख्दाखेरि। तर सामाजिक सञ्जालमा जुन किसिमको प्रतिक्रिया हुन्छ, तर ग्रासरुट लेभलमा भोटर्सहरूको कुरा फेरि अर्कै हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो सामाजिक सञ्जालले भने जस्तो नहुन पनि सक्छ। त्यहाँ पुग्ने बित्तिकै अब आम ग्रासरुट लेभलको जनताले कसलाई रुचाएको छ भन्ने कुरा पनि हो। र अब जतिजनाले टिकट पाएका छन् ओखलढुङ्गा जिल्लामा र ओखलढुङ्गा जिल्लामा टिकट पाउनेहरू सबैलाई बधाई। लास्टमा जित्ने त एकजनाले हो, जतिजनाले टिकट पाए पनि एकजना एउटा दलले को प्रतिनिधि उम्मेदवारले जित्ने नै हो। उठ्न त अब कतिजना उठ्लान्, 12 जना उठ्लान्, 13 जना उठ्लान्, विभिन्न पार्टीबाट उठ्लान्, कोही स्वतन्त्र उठ्लान्, कोही के उठ्लान्, पछि चित्त नबुझे कोही बाघी पनि उठ्लान् होइन। तर जे उठे पनि ओखलढुङ्गा जिल्लामा प्रतिनिधित्व गर्ने एकजना मात्रै हुनेछ चुनावी परिणाम नतिजापछि। सो सबैलाई बेस्ट अफ लक भन्नु पर्यो है, राम्रो गर्नु, राम्रो होस्, जितको शुभकामना दिनु पर्यो। होपफुली अब कसले कसलाई पछार्ने हो, कसले कसलाई जित्ने हो, कसले चाहिँ बढी मत लिएर जित्ने हो, ओखलढुङ्गा जिल्लामा भएका मतदाताहरूको हातको कुरा हो यो। र स्थानीय लेभलमा भएका हुन्छ नि सरकार अनि त्यहाँ प्रतिनिधिको कुरा पनि आउँछ र उनीहरूले गर्ने लबिङ र उनीहरूले खेल्ने भूमिकाले पनि भोट कता जान्छ भन्ने कुराहरू पनि हुन्छ। किनभने हरेक विभिन्न दलका चाहिँ त्यहाँनिर तपाईँको ऊ छन्, विभिन्न दलका चाहिँ उम्मेदवारहरू त्यहाँ हुन्छन् र त्यहाँ स्थानीय तवरमा पनि र तिनीहरूले चाहिँ स्थानीय सरकार चलाइरहेका हुन्छन् र तिनीहरूले खेल्ने लबिङ र भूमिकाले पनि उम्मेदवारले जित्ने नजित्ने भन्ने कुराको निर्केल हुन सक्छ। सो यसो भन्दै टिकट पाउनेहरूलाई बधाई र टिकट नपाउनेलाई पनि अब मन शान्त पारेर आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउनु होला भन्दै बाई बाई।